Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग। उहाँसँग चाहिँ नि अहिलेको सुरक्षा चुनौतीको बारेमा मात्रै कुराकानी गर्ने छैनौँ, अहिलेको हाम्रो समाजको बारेमा पनि कुराकानी गर्नेछौँ। सँगै चाहिँ नि थोरै उहाँसँग हाम्रो अहिलेको राजनीतिक परिदृश्यको बारेमा पनि चर्चा गर्नेछौँ। केही कुरा कानुनी छन्, केही कुरा राजनीतिक छन्, केही कुरा सामाजिक छन्, विभिन्न कुराहरू जोडिएर अहिले आइरहेको छ। धेरैजसो त सरकार चलिरहेको छ र सरकारले हरेक दिन एउटा एउटा निर्णय गरिराखेको छ, जसले गर्दाखेरि बहस गर्ने यति धेरै विषयहरू छन्, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने भन्ने कुराको बडा ठुलो पिरलो छ। त्यति धेरै सूचनाहरू आइरहेका छन्। ती सूचनाहरूलाई तपाईँले धेरै पर्गेल्नु पर्दछ, त्यसपछि मात्रै यो विषय एउटा टुङ्गोमा पुग्न सक्दछ। त आज हामी यो जुन चरणमा आएर चर्चा गरिरहँदाखेरि सरकार हिँडेको बाटो, सुरक्षा निकाय, त्यसपछि आम मानिसहरूको सोचाइ, राजनीतिक दलहरूको मौनता, बडा विचित्र खालका कुराहरू छन् र यिनलाई जोडेर ल्याउँदाखेरि कस्तो खालको चित्र दृश्य बन्दछ, आज हामी त्यसमा अलिकति केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कुरा गर्ने विषय नि खास गरी बालेन सरकार बनेको यो महिना डेढ महिनाको बिचमा यति धेरै विषयहरू छन्। भर्खरै अध्यादेश आइरहेको हुन्छ, भर्खरै यो हुन्छ, त्यो भर्खरै त्यो हुन्छ, भर्खरै यो हुन्छ। तपाईँलाई यसो हेर्दाखेरि, अध्ययन गर्दाखेरि, यसको सूचनाहरूको विश्लेषण गर्दाखेरि अनौठो लागिरहेको छैन? यति धेरै घटनाहरू त हुँदैन थियो नि पहिले पहिले त।
हो, अलिकति एबनर्मल चाहिँ छ, किनकि दुई तिनवटा कुरा हामीले विचार गर्नुपर्ने हुन्छ कि एउटा कस्तो भनेपछि राजसभा भनेको 27 जना हुँदाखेरि मैले यिनीहरूलाई के भन्थेँ भनेपछि महाधिवेशन चाहिँ गरौँ है भनेर त्यो चिनिन्छ नि धेरैलाई। म महाधिवेशन गरेँ, पार्टीको स्वरूप छैन भने अहिले त के भइदियो भनेपछि थुप्रै पार्टीहरू मिलेर भएकोले अहिले त के हो के हो जस्तो देखिरहेको थियो एउटा त्यो। र अर्को मैले इलेक्सनभन्दा पहिला र पछि मेरो लेखहरू पनि छ, मैले के भनेको थिएँ भने भोलिको दिन यो इलेक्सन पछि हो, यो इलेक्सन पहिल्यै रिजल्ट आउनुभन्दा पहिला बालेनको भारी बोक्न गाह्रो पर्छ है मैले भनेको थिएँ। रासोपाले यो भारी बोक्न सक्दैन है भनेको मैले पहिला भनेको थिएँ। र अहिलेको समस्या मैले यसमा थप समस्या मैले के देखेँ भनेपछि 23-24 गतेको आन्दोलन भयो र तपाईँसँग पनि मैले कुरा गर्दाखेरि मैले के भन्थेँ भने आन्दोलनको साइकल चाहिँ पुरा भएको छैन मैले भनेको थिएँ नि त।
हो हो,
र अहिले पनि आन्दोलनको साइकल पुरा भएको छैन है। जुन यो आन्दोलन या जुन विद्रोह हामी कुरा गर्छौँ नि, जुन पार्टीले पाएको जुन एउटा म्यान्डेट छ नि, म्यान्डेट पनि हामीले हेऱ्यौँ भने यो आन्दोलनकै निरन्तरता भन्छौँ, यो विद्रोहकै निरन्तरता हो। यो साइकल चाहिँ पुरा भएको छैन अहिले पनि भएको छैन, म त्यही भन्छु अहिले पनि।
अहिले पनि तपाईँ त्यही भन्नुहुन्छ। त्यो अघिको वाक्य छ, अघिको वाक्य पुरा गरौँ। जस्तै बालेनको भारी बोक्न रासोपालाई बडा गाह्रो हुन्छ भन्ने तपाईँको जुन निष्कर्ष थियो नि, त्यसको पछाडिको कारण के हो?
किनकि मैले एउटा वेभ देखेँ, हुन त म पोलिटिकल एनालिस्ट होइन, पोलिटिक्स म अरू तपाईँहरूभन्दा धेरै कम बुझ्छु र अलिअलि बुझ्ने कारण के भनेपछि हाम्रो राजनीतिकसँग जोडिन्छ नि त यो सुरक्षा।
हो त।
र साथीहरूले के भने पोलिटिक्समा पनि लेखौँ भने कि साथीहरूले लेख्दा पनि लेखेपछि त अलिअलि बुझ्नु पऱ्यो, बस पोलिटिक्समा पनि लेख्छु म। र त्यो बेला मैले के देखेँ भनेपछि जुन किसिमको बालेनको वेभ आयो नि, यो वेभ, त्यो वेभ सुरु भएको त जनकपुरबाट हो। त्यसपछि जब के भन्छ उता जानुभयो, यो झापा जानुभयो, झापादेखि सुदूरपश्चिमसम्मको जुन वेभ देखेँ नि मैले, त्यो वेभले मैले के बुझेँ भनेपछि यिनीहरूले तान्छन् है, तान्छन्। र राजसपाका जुन मेन ऊ छ नि त्यो चाहिँ कता कता स्याडोमा देखिन थालिसकेको थियो। र त्यसले गर्दा मैले के फिल गरेँ भने चाहिँ राजसपाको यो के भन्छ राजसपा
रासोपाको मेन फिगर भने त त्यति बेला रवि हो नि त।
रविजी र रविजीसँगै एउटा टिम हो नि त, अहिले पनि कता कता स्याडोमा हुनुहुन्छ नि उहाँहरू।
हो हो,
यो मैले इलेक्सनको टाइममा मैले नोटिस गरेँ। र बालेनको जुन वेभ थियो नि, वेभ जुन एउटा वेभै हो बालेनको, अहिलेको पनि इलेक्सनको कुरा गर्नु छ भनेपछि राजसभाभन्दा पनि बालेनको वेभ हो नि त, त्यो वेभ चाहिँ क्यारी गर्न सक्छै सक्दैन, त्यो वेट चाहिँ क्यारी गर्न सक्छ, भारी हो त्यो, हो भारी हो त्यो।
मतलब त्यो भारी होइन, त्यो वेट होइन, त्यो भारी बोकेर हिँड्नको लागि चाहिँ रासोपालाई गाह्रो हुन्छ।
मैले गाह्रो हुन्छ मैले भनेको थिएँ। यो इलेक्सनभन्दा पहिला भनेको मैले, इलेक्सन पछि पनि मेरो लेखमा पनि छ त्यो कुराहरू
अहिले तपाईँ रासोपालाई त्यो भारी भइरहेको देखिराख्नु भएको छ?
मैले फिल गरिरहेको छु, भारी भइरहेको छ, जुन मैले भनेको थिएँ त्यो देखिरहेको छु मैले।
बालेनजी चाहिँ तपाईँको नजरमा कति अनप्रेडिक्टेबल पर्सन छन्?
अनप्रेडिक्टेबल हामीले हेर्नु भनेपछि किनकि अब हाउस कल गर्ने, हाउस बन्द गरिदिने, या जुन किसिमले छिटो छिटो डिसिजनहरू भइरहेछ, तपाईँले सोच्दै नसोचेका मान्छेहरू मन्त्रीमा आइदिने र सचिवलाई गएर तपाईँको मलाई ऐन कानुन थाहा छैन, तपाईँले जसरी पनि काम गर्नुपर्छ भनेर भन्ने होइन, लगायतको कुरा हेर्दाखेरि यो चाहिँ स्पिडमा यिनी हिँड्न खोजिरहेछन् र जनताले पनि यिनलाई विश्वास गरेर देख्छु म।
आइदिनु
फेरि आँखा चिम्लेर विश्वास गरिरहेछ जनताले।
उनले जे गरे ठिक गरे भनिरहेका छन्।
हो, त्यसको रिजन एक लाइनमा भन्न सकिन्छ कि एउटा के हुन्छ भनेपछि मान्छे तपाईँले कुनै दुःख पऱ्यो भने, किनकि अब यो 62-63 पछि व्यक्तिहरूको असन्तुष्टि थियो नि त, दुःख पनि थियो नि त व्यक्तिहरूमा, त्योभन्दा अहिले भएका यो सानसानो दुःखलाई चाहिँ मान्छेले बिर्सिन्छ जस्तो लाग्छ मलाई त।
हो,
बिर्सिरहेको छ अहिले,
बालेनले धेरै नै विश्वास गरिरहेका छन्।
एकदम बढी विश्वास गरिरहेको छन्, एकदम बढी विश्वास गरिरहेको छन् अहिले।
यो बिचमा चाहिँ, यो 1.5 महिनाको बिचमा चाहिँ रविजीको बारेमा चर्चा नै छैन, किन?
त्यो होइन, मलाई चाहिँ मैले अनुमान, मैले भनेको तपाईँले त्यही हो नि, इलेक्सनभन्दा पहिला नै मैले एउटा अनुमान गरेको, यो मैले अहिले भनिरहेको छैन।
तपाईँलाई लाग्दैन यो कुरा? त्यही त,
मैले बोलेका उसमा तपाईँले खोज्न सक्नुहुन्छ, मैले लेखेको लेखमा तपाईँले फेला पार्न सक्नुहुन्छ कुराहरू। यो
मतलब यो चिज तपाईँले प्रेडिक्ट गर्नुभएको थियो, रविजी स्याडोमा पर्छन्, बालेनजी यति भारी भरकमको हुन्छन् कि उसको वेटलाई थेक्नुको लागि रासोपालाई
मैले भनेको थिएँ, यो बोक्नै सक्नु सक्दैन, बोक्नै सक्दैन भने मैले, बोक्नै गाह्रो हुन्छ यिनीहरूलाई भन्थेँ मैले। त्यो चाहिँ देखिएर पनि रहेछ
एउटा बालेनजीको क्रेज पनि त्यस्तै किसिमको छ, काम गर्ने तरिका पनि बेग्लै रहेछ।
छ। हो, एउटा उनको पनि के हो भनेपछि व्यक्तिहरूले अहिले हामीहरू हेरौँ न, नेपालीहरूको दुईवटा कुरा बुझेपछि बुझ्न सजिलो हुन्छ। हामीहरू एकदम आक्रोशित छौँ, एकतिर समाज एकदम आक्रोशित देखिन्छ नि त, अर्कोतिर के छ हामीहरू इन्टलरेन्ट भन्छ, तुरन्तै हरेक रिजल्ट चाहिने हामीहरूलाई होइन। त्यसले गर्दा के हो भनेपछि जनताले त उनलाई म्यान्डेट दिएर पठाएको छ नि त, हरेक चिज परिवर्तन, हरेक चिज छिटो गर्ने। त्यसले गर्दा हामीहरू के देखिरहेको छौँ भनेपछि जति पनि यो पोलिसी इन्टरभेन्सन्सहरू भइरहेको छ नि, यो जति पोलिसी इन्टरभेन्सन्सहरू हो कि अध्यादेशको कुरा गर्ने भनेपछि ऐन नियम सुधार, यो नीति सुधार लगायतको उसमा गइराख्नु चाहिँ पोलिसी इन्टरभेन्सन्सहरू त्यो छिटो छिटो भइरहेछ। अलिकति ढिलो भइदियो हुन्थ्यो भनाइ हामीहरूको होइन, किनकि छिटो गर्दाखेरि समस्या कहीँ न कहीँ आउँछ कि।
मतलब बालेनको स्पिड बढी देख्नु भएको छ कि यो ओभर स्पिड नै हो यो?
र अलिकति स्पिड चाहिँ बढी छ, यो सुरुदेखि हामीले भन्दै आएको स्पिड चाहिँ बढी भइरहेको छ। यो अलिकति बुझ्ने, अलिकति उहाँहरूप्रति सिम्प्याथी, अलिक गभर्मेन्टप्रति सिम्प्याथी केही गर्नु पनि खोजिरहेको छन् कि उनीहरूले, त्यसलाई पोजिटिभली पनि लिनुपर्छ हामीहरूले। हामीहरू अलिकति सिम्प्याथी भएकोले केही
मतलब यो किन यति ओभर स्पिडमा छ त?
यो अहिलेको समाजसँग कहीँ न कहीँ छुन्छ कि, किनकि अहिले तपाईँको समाज एकदम स्पिड हरेक कुरा, किन हेर्नु पब्लिकको तपाईँ सोसियल मिडियामा गएर हेऱ्यो भने अहिले सरकार आएको 40 दिन पनि भएको छैन, तर हामीले रिजल्ट कहिले खोजिरहेको छौँ भने 5 वर्षपछिको रिजल्ट अहिले खोजिरहेको छौँ हामीहरू।
तुरुन्तै चाहिएको छ,
तुरन्त चाहिन्छ अहिले क्यास इन ह्यान्ड भन्छ नि, मेरो एटिएममा ऊ हाल्यो, बटन थिच्नु पनि फुर्सद छैन कि मान्छेहरूलाई, त्यो हाल्यो कि पैसा आइहाल्ने, त्यो मोडमा गएको छौँ हामीहरू अहिले।
तुरुन्तै क्यास भनेपछि सरकार पनि त्यही मोडमा छ,
सरकार पनि त्यही मोडमा छ।
मतलब ऊ पनि छिट्टो रिजल्ट दिन चाहन्छ।
हो, यही त्यो चाहिँ बुझ्नुपर्छ, किनकि जनताको आकाङ्क्षा माथि सबको स्पिडमा तपाईँ हिँड्न खोज्नुभयो भने हजुर
प्रहरीमा एउटा स्लोगन छ नि सर, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्छ होइन।
हो हो,
यति ओभर स्पिडले त दुर्घटना पनि लान सक्छ नि त।
त्यही सम्भावना हो, त्यही सम्भावना हो। मेरो एउटा लेख पनि छ, मैले एउटा प्रिन्सिपल छ कि त्यो प्रिन्सिपलभित्र राखेर मैले लेख पनि लेखेँ होइन, ती सम्भावनाहरू पनि छ। त्यसले गर्दा एउटा के हो, जनताको आकाङ्क्षा ठिक छ, तपाईँले फुलफिल गर्ने हो, तर त्यही स्पिडमा तपाईँ हिँड्न खोज्नुभयो भने त्यसले चाहिँ राम्रो गर्दैन कि। फेरि
मलाई हिजोदेखि एउटा इन्ट्रेस्टिङ लागिरहेको छ, खास गरी सुशीला कार्कीको चाहिँ एउटा भनाइसँग बडा इन्ट्रेस्टिङ। हिजो चाहिँ नि मेरो फलानु छोरा हो, फलानु छोरा हो भन्थे, छोराहरूले पनि आमा आमा भन्थे, ए यस्तै यस्तै मतलब एउटा न्यारेटिभ्स बनिरहेको थियो। उहाँले चाहिँ अब छोरा न छोरा भनिदिनु भयो एकैचोटि भ्वाक्क लाएर, आमा लापता। अब मलाई आमा भन्नु पर्दैन, बालनको श्रीमतीलाई भन्नु कस्तो ब्लन्ट नि होइन, त्यतिसम्म नभने भए पनि हुन्थ्यो भन्ने टिप्पणीहरू पनि छन्। यो आमा गायब भएको घटना चाहिँ तपाईँलाई कति रोचक लागिरहेको छ?
खोइ रमाइलो लागिरहेको छ मलाई। यो त ठ्याक्कै स्याम्पेनको बोतल खोले जस्तो भइरहेछ कि। स्याम्पेनको बोतल हुन्छ नि, स्याम्पेनको बोतल तपाईँले जबसम्म बिर्को हुन्छ नि, के पनि उहाँको हलचल थिएन नि त हिजो अस्तिसम्म त।
चुपचाप शान्त थियो।
हो, यदि प्रधान न्यायाधीशकै इस्यु भएको भए प्रधान न्यायाधीशको इस्युमा त ढकमक ढकमक त केही दिनदेखि भइरहेको थियो, यो परिवर्तन के हुँदैछ भन्ने कुरा कहीँ कहीँ न कहीँ इन्डिकेट त आइरहेको थियो नि त। यो त के हो भनेपछि योसँग उहाँको अरू कुनै इन्ट्रेस्ट छ कि, किनकि योभन्दा पहिला पनि हामीले के सुनेको भनेपछि
ए भनेको प्रधान न्यायाधीशको घटनासँग मात्रै सुशीला कार्कीको असन्तुष्टि भन्ने कुरा चाहिँ नि
छैन छैन जस्तो लाग्छ मलाई। कहीँ न कहीँ राष्ट्रपतिको रेसमा प्रधानमन्त्री हुँदादेखि नै अब यो पछि राष्ट्रपति उहाँ हो भन्ने कुराहरू आएको पनि थियो नि त, त्यो हो त्यो आएको थियो।
सुशीला कार्की
त्यो असन्तुष्टि हो कि जस्तो लागिरहेछ मलाई।
मतलब उहाँको राष्ट्रपति हुने आकाङ्क्षामा आघात पुगेपछि विस्फोट भयो कि भन्ने तपाईँको शङ्का
हो। हो, अब राष्ट्रपतिको इस्युलाई तपाईँले क्यारी गरेको भए त्यसलाई अर्को किसिमले लिन्थे होइन। यो त स्याम्पेन खोल्नको लागि पनि त एउटा कुनै कुनै ओकेजन चाहिन्छ नि त, न्यु चाहियो।
हो? न्यु चाहियो
न्यु के भइदियो भनेपछि यो अहिलेको प्रधान न्यायाधीश त्यसले चाहिँ स्याम्पेनको ढक्कन खोल्ने टाइम चाहिँ ठ्याक्कै जुराइदियो कि, त्यसले गर्दा
प्रधान न्यायाधीश काण्ड। मलाई एउटा इन्ट्रेस्टिङ लाग्छ, खास गरी यो प्रहरीको आइजी बन्ने बेलामा, अदालतमा चाहिँ प्रधान न्यायाधीश बन्ने बेलामा जहिले पनि यस्तै लफडा बवाल तनाव भइरहेको हुन्छ क्या। आइजीको बारेमा म चर्चा गरौँ एकछिनमा, तर यो अहिले चाहिँ प्रधान न्यायाधीशको हकमा पनि ठिक छ।
हो।
अब त्यो न्याय परिषदले सिफारिस गर्यो, संवैधानिक परिषदले चाहिँ त्यसलाई चाहिँ अगाडि बढायो। एकजना पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री के भन्नुहुन्छ भने ऊ जतिको योग्य मान्छे थिँदै थिएन, त्यो मान्छेलाई पन्छाएर अर्को मान्छेलाई ल्याउने भनाइ मतलब त जसलाई संवैधानिक परिषदले सिफारिस गर्यो, जसको बारेमा संसदीय सुनवाई हुनेछ र उहाँ प्रधान न्यायाधीश हुनुहुनेछ त्यो बाटोमा, त्यो मान्छे अयोग्य भनेर उहाँले भन्दाखेरिको अर्थ के लाग्छ?
होइन, यो संवैधानिक परिषदले सिफारिस पनि गरेको होइन। संवैधानिक परिषदले त के गरेको भनेपछि यो 3 वर्ष क्राइटेरिया छ, 3 वर्ष क्राइटेरिया पुगे मान्छे यो हुन् मात्रै भनेको, जस्तै सिफारिस पनि गरेको होइन यो त होइन। एउटा कुरा त्यो बुझौँ। र समस्या मैले के देखेँ भनेपछि हाम्रो यहाँको एउटा समस्या के छ भनेपछि हाम्रो सोसाइटी त हायरार्किकल सोसाइटी छ नि त, मै सिनियर मै सिनियरवाला छ नि त।
हो।
मन्त्री हुँदाखेरि पनि तलमाथि होइन कि दाहिनेको दाहिने बस्नुपर्छ सबै। यो सोसाइटीले पनि काहीँ न काहीँ त्यसले गभर्न गर्छ। जबकि अमेरिकामा हेर्नुहोस् त, नेपालमा भएको भए स्वीकारै गर्थेन होला, एउटा रिटायर्ड लेफ्टिनेन्ट कर्नललाई लगेर रक्षा मन्त्री बनाइदिएछ भन्नुहोस् त, होइन? कि त्यो बाहिरको सोसाइटीले एक्सेप्ट गर्छ, हाम्रो यहाँ सोसाइटीले गर्दैन त्यो एक्सेप्ट। त्यो त्यही खै कता न कता निस्केको। अहिले गभर्मेन्टको एउटा बाध्यता पनि के छ भनेपछि त्यो निर्णय सही हो गलत म भन्दैन अहिले पनि होइन, तर अहिले गभर्मेन्ट के छ भने ऊ सबै कुरा एकैचोटि गर्न खोजिरहेको छ कि, किनकि जनताले चाहिरहेछन् त्यो कुराहरू, उनीहरूलाई डेलिभरी दिनु पर्यो। डेलिभरी दिनुको लागि
यो प्रधान न्यायाधीशवाला केसमा चाहिँ सरकार अब के डिफेन्सिभ हुन्छ?
डिफेन्सिभ त हुनैपर्छ लाग्छ। यो सोसाइटीको ऊ छ कि, किनकि हाम्रो पुलिसमा तपाईँ हेर्नु होला, आर्मीमा हेर्नु
होइन, जस्तो अहिले सपना मल्ललाई नबनाइकन चाहिँ तपाईँले मनोज शर्मालाई किन प्रधान न्यायाधीश बनाउनु भयो भनेर शुसिला कार्की जसरी बोल्नुभयो अथवा सपना मल्ल नै जो चाहिँ जसरी बोल्नुभयो, बहालवाला कायम मुकायम प्रधान न्यायाधीश त्यसरी बोलेको मैले सुनेको थिइनँ।
हो,
यसले बालेनजीको सरकारलाई चाहिँ बडा सङ्कट बनाइदिन्छ।
त्यति ठुलो सङ्घर्ष बनाउला जस्तो लाग्दैन मलाई होइन, काहीँ न काहीँ गएर टुङ्गिन्छ पनि होला यो। तर हाम्रो सोसाइटी मैले भने तपाईँको यो हायरार्किकल सोसाइटी हो कि।
हायरार्किकल छ।
तपाईँ हाम्रो घरमा पनि हेर्नु न, जबसम्म बाउ हुनुहुन्छ उहाँ नै घरमुली हो कि, वही घरमुली हो होइन। जबसम्म यहाँ उहाँ शारीरिक रूपमा कमजोर हुनुहुन्न या जबसम्म एक्सपायर हुनुहुन्न उहीँ घरमुली हो कि। त्यसले गर्दा त्यो सोसाइटी भएकोले के भयो भने होइन सिनियर हुनुपर्छ भन्ने एउटा जुन हाम्रो सोच छ, अब त्यसमा बिस्तारै परिवर्तन पनि गर्नुपर्छ कि। अमेरिका हेरौँ न हामीहरू, हो
यहाँनिर चाहिँ कामु प्रधान न्यायाधीश चाहिँ त्यसरी किन बोल्नुभयो त?
उहाँको भाषण पनि सुने मैले, त्यो चाहिँ ठ्याक्कै पोलिटिकल भाषण छ क्या, त्यो पोलिटिकल भाषण छ। अब त्यो चाहिँ भाषण गरेर त्यही ठाउँमा बसिराख्नु उचित हुन्छ कि हुन्न म भन्न सक्दैन फेरि त्यो कुराहरू। यसले फेरि द्वन्द्व एउटा चाहिँ लिएर आउँछ कि, फेरि द्वन्द्व चाहिँ लिएर आउँछ, द्वन्द्व चाहिँ लिएर आउँछ। फेरि हाम्रो यहाँ के छ भने चाहिँ भाइ दाइलाई फेरि भाइले आदर गर्नै पर्ने सोसाइटी हो नि हाम्रो त होइन।
हो।
अब अहिलेको उहाँ चाहिँ भाइ नै हो, करिब करिब मलाई लाग्छ अध्ययनमा पनि 10 वर्षै फरक होला उहाँहरूको होइन, 10 वर्षै फरक होला लाग्छ मलाई अध्ययनमा होइन, किनकि हो 10 वर्ष त्यो फरक छ उनीहरूको, र उमेर पनि धेरै कान्छो हो। त्यसले गर्दा के हुन्छ, एक्सेप्ट गर्न चाहिँ त्यति सहज मान्दैन हाम्रो जस्तो सोसाइटी फेरि।
अब अहिलेको चाहिँ त्यो हायरार्किकल सोसाइटीमा को यहाँले कुरा गरिदिनुहुन्छ, सिफारिसमा पनि त 5 जना मध्येमा चाहिँ अलिकति कनिष्ठ पर्नुभयो नि त मनोज शर्मा त, सपनाहरू त सिनियरमा पढ्नुभयो, जुनियरलाई अपग्रेड गरिदिएपछि सिनियरहरूलाई चाहिँ नि जस्तै पुलिसमा पनि हुन्छ नि त होइन, तलको मान्छेलाई लगेर आइजी बनाइदिइसकेपछि चाहिँ अरू सबले भट्टाभट राजीनामा।
हो हो एकदम बढी हुन्छ
हामी कहाँ एकचोटि 5 जनालाई दिनुभयो नि राजीनामा,
होइन। पुलिसमा फेरि अब फरक छ, यो र पुलिसमा फरक छ कि पुलिसमा के हो, पुलिसमा झन् झगडा झन् खराब छ, एउटै मितिमा निर्णय भएको हुन्छ, नाम लेख्दाखेरि त बराबर त लेख्न मिल्दैन नि त होइन, तलमाथि त भइहाल्यो या अगाडि पछाडि भइहाल्छ लेख्दाखेरि पनि।
तलमाथि हुन्छ।
अगाडि भएको मान्छे मै एक नम्बरमा भन्छ कि उसले आफूलाई एक नम्बरको मै हो, मै हुनुपर्छ भन्ने छ। त्यो सोच हाम्रो यहाँ यो मैले हायरार्किकल सोच एकदम बढेर गएको छ कि यसमा काहीँ न काहीँ अहिले हो कि या भविष्यमा काहीँ न काहीँ चाहिँ परिवर्तन। किनकि अब एउटा के हुन्छ भनेपछि चाहे त्यो हामी सिभिल ब्युरोक्रेसीमा हेरौँ, पुलिसमा हेरौँ होइन, ज्येष्ठता एउटा आधार हो, त्योदेखि बाहेक कार्यदक्षता भयो, कार्यक्षमता भयो होइन, लगायतका 5-6वटा प्यारामिटर छ नि त।
यो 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 अब के न्यायपालिका र कार्यपालिकाको अब के द्वन्द्व हुन्छ त्यसपछि?
द्वन्द्व के होला, योभन्दा पहिला त कार्यपालिका र न्यायपालिका त एउटैले चलाएका थिए, के द्वन्द्व हुनुहुन्छ भन्नुहोस् त? यो अहिले भन्छ नि जस्तो तपाईँ कुरा गर्नुहुन्छ, धेरैले मैले भनेको सुने कि कार्यपालिकाले न्यायपालिकालाई छोप्यो भन्छ नि। खिलराज रेग्मीजीले के भन्नुभएको थियो भन्नुहोस् त? उता प्रधान न्यायाधीश पनि हुन्थ्यो, यता ऊ पनि हुन्थ्यो, के भन्नुहुन्छ भन्नुहोस् त?
ऊ प्रधानमन्त्री पनि मतलब यो ठुलो, धेरै ठुलो विषय।
यो मलाई लाग्दैन यो अहिले छोप्यो भन्ने कुरा गर्छ नि, योभन्दा पहिला एउटै दुइटै एउटैले चलाइरहेको थियो भन्नुहोस् त। त्यसले गर्दा उहाँले दोषको जिम्मेवारी त उहाँले लिनु पऱ्यो नि। हाम्रो सुशीला कार्की, हाम्रो कार्कीजी उहाँ प्रधानमन्त्री, उहाँले दोष लिनु पर्दैन भन्नुहोस् त।
उहाँ यसरी उतर्सिनुको कारण चाहिँ नि प्रधान न्यायाधीशको मात्रै केस सपना, उहाँले चाहिँ 1.5 करोड महिलाहरूको अपमान भयो भन्नुभयो नि।
मलाई लाग्दैन। होइन, पुरुष पनि छ नि त, फेरि पुरुष पनि छ नि त्यो त मैले भने तपाईँको कार्य अब यो के हो भनेपछि अहिलेसम्म यस्तो नभएकोले यो त नयाँ कुरा भयो नि त। नयाँ कुरा भएकोले नयाँ यसमा विरोधहरू आयो र बिस्तारै के छ कार्यक्षमता कार्यदक्षता कुराहरू पनि छ नि त। मैले तपाईँलाई भने 5-6 वटा जुन प्यारामिटर हुन्छ त्यो प्यारामिटरमा त सिनिटी भन्ने एउटा कुरा भयो, जुन कि हाम्रो जुन सोसाइटीको हायरार्कीले ड्राइभ गरिरहेको छ हाम्रो यहाँ एक्सेप्ट गर्ने बानी छैन नि त। तपाईँको भाइले तपाईँलाई आदेश दियो, तपाईँ मान्नुहुन्छ? टेर्दै टेर्नुहुन्न तपाईँ।
त्यसले मलाई दिने, त्यसले मलाई
कस्तो रिस उठ्छ कि हामीहरूलाई बाहिर गएर सबै हो सम्झा रिस उठ्छ हाम्रो यहाँ, त्यो चलन छ हामीहरू कहाँ भन्नुहोस् त। त्यसले गर्दा त्यसले चाहिँ गभर्न गरेको मात्रै हो। मलाई के लाग्छ भनेपछि अब जति कुरा मैले फ्लोट भएको देखिरहेको छु नि, अब यो विज्ञानमा त प्रधान न्यायाधीशहरूकै गल्ती छ नि त, उनीहरूको गल्ती छ नि त।
जस्तो उहाँहरूले नै लिनु पर्यो जिम्मा।
खिलराज रेग्मीजीले लिनु पऱ्यो, सुशीला कार्कीले लिनु पऱ्यो, होइन? अब प्रधानमन्त्री संविधानको हिसाबले त त्यो नहुने ठाउँमा पुग्नु भयो नि उहाँहरू।
तपाईँलाई यस्तो लाग्दैन कि हामी कहाँ चाहिँ यो 60, 65, 70 वर्षभन्दा माथि उमेर भएका मानिसहरू जब शासन सत्तामा पुग्छन् तिनलाई सत्ताको भोग असाध्यै बढी लाग्दो रहेछ, त्यहाँबाट म निस्कनै नपरे हुन्थ्यो अथवा निस्के पनि पुनः अर्को पद प्राप्त गर्न पाए हुन्थ्यो अथवा मैले भनेकै अनुसार चले हुन्थ्यो भन्ने लाग्दो रहेछ भन्ने तपाईँलाई लाग्दैन?
होइन, हुँदो रहेछ त्यो मैले आफू पनि फिल गरेको छु। म पनि त 60 नागेँ नि त, मैले 63मा 64 हुन्छु। पहिला बाजे मेरो हजुरबुवा हेर्दाखेरि हामी सानो हुँदाखेरि मलाई अचम्म लाग्थ्यो कि उमेर बढ्दै गएपछि मान्छे लोभी पनि हुँदो रहेछ। लोभ भनेको खाने लोभ, मिठो जवानीमा जुन खान्थ्यो नि, अहिले झन् मिठो खाने लोभ लाग्छ क्या हामीहरूलाई। 60 नागेपछि खाने लोभ लाग्छ र आफूले भनेको कुरा नमानेपछि रिस उठ्ने टलरेन्स कम हुन्छ कि हामीहरू।
है
यो उमेरमा जति जसले जे कुरा गरोस् अहिले टलरेन्स पनि कम हुँदै जान्छ हामीहरूको। यो 60 पछि टलरेन्स पनि कम हुन्छ। सानसानो कुरा हो मान्नै पर्ने, कति सानसानो कुरामा चित्त दुखाउने हामीहरू सानसानो कुरा हुन्छ नि त, चित्त दुखाउने त्यो उमेरको हिसाबले पनि आउँदो रहेछ।
भनेको मान्नै पर्ने,
त्यो उहाँ त झन् हामीभन्दा सिनियर हुनुहुन्छ, बच्चा स्वभाव आउँछ हामीहरूमा हो।
ए त्यो बच्चा जस्तो स्वभाव आउने रहेछ।
60 पछि चाहिँ त्यो यी कुरा चाहिँ देखिन्छ, लोभ।
अहिले कतै सुशीला कार्कीलाई पनि त्यो सत्ताकै लोभ जागेर आएको होइन?
किनकि त्यो बेला त करिब करिब आइसकेको थियो नि त्यो एउटा रामचन्द्र पौडेलजीलाई फकाएर बाहिर निकाल्ने र बाहिर निकालेपछि के भन्छ उहाँले राष्ट्रपति बनाउने भन्ने त बजारमा फ्लोट भएकै हो। तर पछिल्लो अवस्थामा चाहिँ रामचन्द्र पौडेलजी झन् स्ट्रङ देखिनुभयो। जुन कुरा हुँदै हुन्न भन्ने अध्यादेशहरू पनि फटाफट फटाफट आइरहेछन्। अहिले गभर्मेन्टलाई त उहाँले सपोर्ट गरेकै देखिरहेछ नि त,
सुशीला कार्कीलाई झोङ्क चल्यो।
देखिरहेछ। अब यहाँ अर्को अप्ठ्यारो परिदियो हाम्रो के भन्छ साम्पाङजीलाई परिरहेछ अर्को अप्ठ्यारो। एउटा पठाएको उपसभामुख पठाएको, उपसभामुख पनि उतै लाग्यो भनेर चाहिँ रिसाएर बम बमसँग उनी पनि होइन। यो अवस्था देखिने त यहाँ रमाइलो भइरहेछ अहिले।
बडा विचित्र विचित्र छ होइन? अहिलेको हाम्रो राजनीति चाहिँ बडा रमाइलो खालको भइरहेछ।
रमाइलो पनि छ, रिस्क पनि देखिरहेको छु मैले कि
यो तपाईँले यो आमावाला कुरा चाहिँ तपाईँलाई कति इन्ट्रेस्टिङ लाग्यो त?
यो रिसाएको हो, यो कि यो ठुस्केको हो कि यो अति भयो अति भयो नि हो।
मलाई आमा पनि नभन् तैँले भन्नु त।
हाम्रो पनि हुन्छ नि त कहिले कहिले आमाको भनेको नमानेपछि के मगाएको हुन्छ आमाले नलिएर कस्तो रिसाउँथ्यो नि आमा, त्यही देखेको लाग्यो मलाई चाहिँ ठुसुक्क ठुस्किहाल्ने रिसाइहाल्ने त्यही जस्तो लाग्यो मलाई हाम्रो आमाहरू रिसाए जस्तै।
यसको रिस्क कति छ?
रिस्क छ। अहिलेको सबभन्दा डरलाग्दो के हो भने तपाईँले बुझ्नु पर्ने, हामीले सबैले बुझ्नुपर्ने, अहिलेको सरकार मेजोरिटी सरकार हो, एउटा कुरा हामीले बुझ्नुपर्छ। र जनता फेरि यो सरकारमाथि विश्वास गरेका छन्, दोस्रो कुरा बुझ्नुपर्छ हामीहरूले। तेस्रो कुरा के भनेपछि 24 गतेको जुन आन्दोलन भयो नि, 24 गतेको आन्दोलनमा त कसैले हात छिराएकै छैन नि, त्यो भिड त छँदैछ नि त, छँदैछ नि, त्यो भिड त बाँकी छँदैछ एउटा।
हो छ।
र अर्को तपाईँलाई याद होला जुन यो चैतमा भएको थियो नि तिन कुनेको, त्यो त कहीँ न कहीँ डमी यो आन्दोलनको तयारी जस्तै देखिन्छ नि कहीँ न कहीँ, त्यो पनि होइन, त्यो पनि बाँकी छँदैछ होइन, त्यो पनि बाँकी छँदैछ। एउटा रिस्क त्यो भयो। र अर्को रिस्क मैले के देख्छु भनेपछि कुसन छैन कि अहिले। नत्र के हुन्छ भनेपछि एउटा पोलिटिकल पार्टी कमजोर भइदियो भनेपछि थाम्ने अरू पोलिटिकल पार्टी या अरू के न के हुन्छ नि थाम्ने, के पनि देखिन्न, त्यो थाम्ने देखिन्न। यस्तोमा चाहिँ रिस्क बढी हुन्छ फेरि।
अहिलेको सबैभन्दा ठुलो खतरा छ नि, यत्रो ठुलो मेजोरिटी लिएको पार्टी सरकार छ, मानिलिनुहोस् यो गरेर म ढल्यो भनेदेखि अर्को छ नि त धान्ने भन्ने खालको।
सबभन्दा ठुलो यो देख्छु म हो, कुसन छैन, कुसन छैन।
नेपाली कङ्ग्रेस त्यस्तै हालत छ, एमाले त्यस्तै हालत छ, माओवादी त्यस्तै छ।
क्वेसन सबैको हालत त्यही छ, त्यसले गर्दा क्वेसन छैन, त्यो चाहिँ डरलाग्दो। त्यसले गर्दा यो कुरा चाहिँ मैले धेरै ठाउँमा के भन्छु भन्दाखेरि मिटिङहरू पनि गइन्छ भन्दाखेरि सबै पोलिटिकल पार्टी पनि अलिकति संवेदनशील हुन जरुरी छ कि यो बेलामा। मैले योभन्दा पहिला पनि तपाईँसँग पनि कुरा गरेको थिएँ र मेरो लेखमा पनि एउटा यसमा लेखै छ मेरो चयन, मैले धेरै पहिला लेखेको, मङ्सिरकै लेखेको थिएँ मैले एउटा लेख, इलेक्सनमा जानुभन्दा सबै पोलिटिकल पार्टीहरू छन् नि, यी कुराहरूलाई चाहिँ एउटा कमिटमेन्ट गरेर अगाडि जानुपर्छ भने जुन किङबाट पछि आयो नि, इलेक्सनभन्दा केही दिन पछि आयो नि, म चाहिँ इलेक्सनमा जानुभन्दा पहिला यो गरेँ भने मैले धेरै पहिला लेखेको थिएँ, 3-4 महिना पहिला लेखेको थिएँ यो इलेक्सनभन्दा मेरो लेखेको छ एउटा, मैले यसमा लेखेको थिएँ।
हो हो हो।
त्यो रिस्क अहिले बढेर गएको देखिरहेको छु मैले। यो गरेको भए त्यति रिस्क हुन्थेन होइन,
हामी चाहिँ कति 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 सुरक्षित अवतरण गरिराखेका छौँ त?
त्यति सुरक्षित अवतरण गरेको देखिरहेको छैन मैले। जुन कि चाहिँ मैले अब एउटा जियो पोलिटिक्सको पनि काहीँ न काहीँ असर देखिरहेको छु हामीहरू, देखिरहेको छ नि त, जियो पोलिटिक्स असर देखिरहेको छ तपाईँको, चाहे त्यो अमेरिकाका पनि एकपछि अर्को आए, चिनका पनि आए होइन, भारतको त कता कता ठुस्केको पनि देखिरहेको छु।
आए।
यो ठुस्काउने काम पनि गरिदिनु हुन्न कि। अहिले हामीलाई सजिलो के छ भनेपछि जुन हामी यो 23-24 गतिको आन्दोलनपछि अर्को भुम्रीमा जुन फस्थ्यो नि हामीहरू, त्यसबाट हामी जोगिनु कारण पनि के हो भनेपछि यो दुईवटा ठुलो छिमेकी भएर पनि जोगेको हौँ कि हामीहरू, हामी सक्दैनौँ व्यवस्थापन गर्न, यो
छिमेकमा दुईटा यति भारी भरकमका देशहरू छन्
एकदमै जायन्ट,
होइन, तिनीहरूको कारणले पनि त हामी सुरक्षित छौँ।
हामी सुरक्षित छौँ, त्यो पनि बुझ्नुपर्छ उनीहरू।
एउटा मान्छेहरू एउटा एउटा लेन्सबाट हेर्छन् नि, यिनीहरूको कारणले हामी असुरक्षित छौँ भनेर, अथवा यिनले नै हामीले खाइदिन्छन् भनेर।
होइन खाना अहिले मलाई त्यो लाग्दैन यो, किनकि हो मलाई लाग्दैन त्यो, किनकि एउटा केस भने चाहिँ उनीहरूले चाहँदैन।
होइन,
जस्तै योभन्दा पहिला पनि आन्दोलन हुँदाखेरि पनि यहाँ डिस्टेबलाइज हुन साथ के हुन्छ, त्यसको असर उता पर्छ भन्ने कुरा हामीले पहिलादेखि नै भन्थ्यौँ हामीहरू होइन।
पर्छ,
र इन्डियामा देखियो नि त, यहाँ जेनजी आन्दोलन हुन साथ देखेन भन्नुहोस् त, लद्दाखमा परेको थियो त, चिनले ठ्याक्कै बोर्डर क्लोज गरेकै हो उसले, नै भने पनि क्लोज गरेकै उसले, बोर्डर पनि क्लोज गरेकै हो यो यसबाट जोगिनुको लागि।
असर त उता पर्यो।
र यसले व्यवस्थापन गर्न पनि लागिरहेछ यिनीहरू अनसिन तरिकाले, विभिन्न तरिकाले लागिरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको अवस्थामा हामी जोखिमै रहेको छौँ कि यसबाट।
मलाई एउटा कुरा चाहिँ अलिकति चर्चा गर्नुमा, खास गरी पुलिसको बारेमा चर्चा गर्दाखेरि चाहिँ अरू थुप्रै कुरामा त एकछिनमा चर्चा गरौँ, सुरुमा चाहिँ अलिकति चर्चा गर्नु मन लागेको चाहिँ हाम्रो अहिलेको प्रहरी प्रमुख हुनुहुन्छ नि,
हजुर हजुर,
मैले दुई तिन ठाउँमै देखिसकेँ क्या, जुन फोरममा गयो नि रोइराख्नु भएको छ क्या, यो किन आँसु यति धेरै आइरहेको
फेरि एउटा ऊ पनि हुन्छ क्या तपाईँको, यो अलिकति हामीले युनिफर्ममा हेर्छौँ, युनिफर्मभित्र पनि त एउटा मान्छे छ नि त, एउटा कुरा त्यो बुझौँ। अर्को कुरा के भने दान कार्की हाम्रो राम्रो साहित्यकार पनि हुन् के, साहित्यकार हुन्, साहित्यकार हुन् उनी, गीत लेख्छन्, साहित्य लेख्छन् होइन, त्यस्ता मान्छे सेन्टिमेन्टल हुन्छन्, ती कता पिच्किन्छन्, कहाँ आँसु झार्छन् थाहै हुन्न फेरि।
हो? अच्छा।
तर हाम्रो समाजमा के छ भने युनिफर्म लगाएको मान्छे
तर युनिफर्म लगाएको एउटा मेल होइन, एउटा हुन्छ नि त्यो रोएको नसुहाउने नि।
हो सुहाउँदैन, तर युनिफर्ममा सुहाउँदैन। तपाईँले भनेको कुरा सकेसम्म क्यामेरा पनि नगरिदिए हुन्थ्यो त्यो बेलामा, त्यतातिर नगरिदिए हुन्थ्यो होइन। तर के भने साहित्यकार पनि
म भने उनी आइजी हुन अगाडि पनि मतलब बारम्बार रुन्थे,
मैले देखेको थिएन, अहिले चाहिँ मैले देखेको थिएन मान्छे सेन्टिमेन्टल।
तपाईँले भन्नुभएको छ नि यार यसरी रोएको त राम्रो देख्दैन भनेर।
अब भन्नु पर्ला, भेट चाहिँ भएको छ, मैले आज भेट हुन्छ कि आज पनि भेट हुन्छ होला, म भनौँ यो राम्रो देखेन धेरै, मलाई धेरै ठाउँबाट भनौँ, मैले साहित्यकार भएको थाहा छ होइन, साहित्यकार मान्छे अलिक सेन्टिमेन्टल पनि हुन्छ।
वास्तवमै प्रहरीको आइजी चाहिँ रुनै पर्ने, आँसु नै झार्नु पर्ने, विरक्तै मान्नु पर्ने स्थिति यति कमजोर नै बनाइदिएको छ राज्यले चाहिँ प्रहरीलाई।
होइन, प्रहरी कमजोर बनाएकै छ नि त। यो तपाईँले कहाँ गएर बुझ्न सक्नुहुन्छ भनेपछि जब 23 गतेको आन्दोलन भयो नि त, जब तपाईँले केही थाहै छैन त्यो बेला पुलिससँग सूचनै छैन भन्ने कुरा आयो नि त, त्यो त कमजोर भएको हो नि त, कमजोर भएको हो नि त होइन, कमजोर भएकै हो।
हो हो,
र मैले जहिले पनि भन्छु के हुन्छ भने तपाईँको यदि तपाईँसँग इन्फर्मेसन छैन र राजनीतिकरण बढी हुन साथ के हुन्छ भनेपछि पुलिसको प्रोफेसनलिजम पनि मर्छ कि मर्छ
पुलिसको मोरल अहिले डाउन नै छ कि अलिकति बुस्ट भएर आएको छ?
होइन, बिस्तारै रिभाइभ गरिरहेको छ। यो पुलिसको के हो भनेपछि कसैले गर्नै पर्दैन। हाम्रो अमेरिका जस्तो छैन नि त। अमेरिका के हुन्छ, भियतनाम वारबाट लडेर आएपछि सबलाई त्यो मानसिक ऊ दिन्छ नि त, यो साइकोलोजिकल काउन्सिलिङहरू गर्ने दुनियाँको हाम्रो चलन छैन। 46 सालपछि पनि त्यही भएको थियो। अब हामीहरू त फिल्डमै थियो भन्नुहोस् त, एक दिन पहिलासम्म मान्छे लखेटिरहेको थियो, अर्को दिन बहुदल आइहाल्यो, 300 बसेर कुरा गर्नुपर्ने फेरि आफै। यो 63 पछि पनि त्यही हो, हरेकचोटि त्यही हो। त्यसले गर्दा प्रहरीले के गर्छ, बिस्तारै टाइम चाहिँ लाग्छ कहिले कहिले।
ए काउन्सिलिङको कुरै भएन,
कहाँबाट काउन्सिलिङ हुन्छ, आफै गर्ने हो। तपाईँको लोटेको छ आफै। हामी सानसानोमा हुन्थ्यो नि, भुर्लुको लोट्यो, चोर चोर लाग्ने, धुलो झार्यो, सिगान सिगान पुछपात गऱ्यो, आँसु झार्दै जान्थ्यो नि हामीहरू।
लड्ने अनि धुलो झाऱ्यो अनि फेरि चल्दियो।
त्यस्तै हो कि गर्ने के भन्नुहोस् त, कोही हुँदैन नि सान्त्वना दिने कहिले कहिले, त्यस्तै हो पुलिसको हालत।
पुलिसको हालत पनि त्यही हो। अस्ति पनि गयो बिट सिट जलाइदियो, कपडा सपडा जलाइदियो, पुलिसको क्याप लगाएर अर्को हिँड्यो होइन, आज फेरि ड्युटीमा खटेर सिटी बजाउँदै पख तँलाई भन्नै पऱ्यो।
त्यही हो हामीले किनकि गभर्मेन्ट एजेन्सीमा सबभन्दा बढी मार परेको पुलिसलाई हो नि त भन्नुहोस् त। दुई
अहिले पुलिसलाई काउन्सिलिङको जरुरी छ,
अहिले छ जस्तो लाग्दैन। यो सिम्पली के हो भनेपछि पुलिसमा
तर तपाईँले सडकलाई अहिले पनि हेर्नु भने अहिले पनि कन्ट्रोलमा छैन क्या।
छैन, त्यो त बिस्तारै रिभाइभ भइरहेछ कि। एउटा चिज के हो भनेपछि तपाईँले, म जहिले पनि भन्छु तपाईँ गृहमन्त्री अगाडि पुलिसभन्दा अगाडि देखिनुहुन्न कि, त्यो कन्फ्युज हुन्छ पुलिस, फेरि कन्फ्युज हुन्छ पुलिस।
कसरी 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 कसरी?
गृहमन्त्री जस्तै अब यो बिचबिच तपाईँ जस्तै सुदनजी गृहमन्त्री हुँदाखेरि पनि हाम्रो स्ट्रङली एउटा ऊ थियो कि गृहमन्त्री पछाडि उभिएको हुनुपर्छ कि उही तपाईँको पुलिसकै रोलमा देखिदिनुहुन्न कि।
ए
जब गृहमन्त्री तपाईँको पुलिसको रोलमा देखिन थाल्छ त्यहाँ चाहिँ कन्फ्युजन हुन्छ, फेरि कन्फ्युजन हुन्छ त्यहाँ,
भनेको पुलिस स्याडोमा पर्छ।
हो कन्फ्युजन हुन्छ त्यहाँ तपाईँको पुलिसको आफ्नो काम गराइमा, पुलिसको रोलमा लगायत धेरैमा कन्फ्युजन हुन्छ। पुलिस भनेको के हो भनेपछि पुलिसले आफ्नो जिम्मेवारी थाहा छ, पुलिसले कतिवटा नियम कार्यान्वयन गर्छ त्यो पनि थाहा छ, पुलिस सबै थाहा छ कि। एउटा के हो भने चाहिँ ढाँचा चाहिन्छ कि पुलिसलाई पछाडि स्ट्रङली एकजनाको यो अर्गनाइजेसन उभिएको छ, व्यक्तिहरू उभिएको छ, पोलिटिकल पार्टी उभिएको छ, सरकार उभिएको छ,
अब अहिले त प्राइम मिनिस्टरले नै त्यो गृह मन्त्रालय चलाइसकेपछि पुलिसलाई त अलिकति इज्जत पनि बढ्यो होला नि त।
फेरि इज्जत बढ्यो। तर यसमा एउटा प्रब्लम हुन्छ फेरि, एउटा के हो भनेपछि पुलिस भने यो पुलिस मात्रै होइन, गृह मन्त्रालय छ नि, यो फङ्सनल मन्त्रालय हो कि, अरू मन्त्रालय जस्तो होइन तपाईँको। किनकि अब हेर्नुहोस् न, पुलिसले अपराध अनुसन्धान गर्नुपर्छ, अपराध नियन्त्रण गर्नुपर्छ, दैवी प्रकोपको कुरा होलान्, शान्ति सुरक्षा लगायतका धेरै कुराहरू हुन्छ नि त, सूचना लगायतका कुराहरू हुन्छन् होइन। अब यो सिडिओ भन्नुहोस् त, सिडिओ भनेको त डे टु डे स्थानीय प्रशासक हो नि त।
हो,
यसमा तपाईँले कहिले कहिले गृहमन्त्री यिनीहरू दिनमा 50 चोटि पनि भेट्छन् कि, यिनीहरू भेटिराख्नुपर्ने हुन्छ, भेटिराख्नुपर्ने हुन्छ। अब अहिले कति भेट भइरहेको छ प्रधानमन्त्रीसँग मलाई थाहा छैन, दिनमा एकचोटि भेट्नु पनि सजिलो छ कि छैन। र मैले विगतको एउटा इक्जाम्पल दिन्छु कि कति आइजिपीहरू त 6 महिना प्रधानमन्त्रीलाई नभेटेर पनि घर जाने बेला भेटेका पनि इक्जाम्पल छन्।
6 महिनासम्म हो र?
भेटेन त प्रधानमन्त्रीले, रिटायर हुने बेला मात्रै भेटे। त्यो समस्या हुन्छ कि, किन प्रधानमन्त्रीले आफूसँग राख्दाखेरि यो फङ्सनल मन्त्रालय हो, यो कुरा चाहिँ बुझ्नुपर्छ।
ए कुनै सेरेमोनियल मन्त्रालय होइन यो।
यो सेरेमोनियल फङ्सनल हो, यो फङ्सनल मन्त्रालय डे टु डे भेटिरहेको हुन्छ नि पुलिस त,
तर त्यो कुनै पनि अर्गनाइजेसनलाई क्या, जस्तो म इन्फर्मल कुरा गर्दा पनि बुझ्छु क्या, जस्तो आर्मीको पनि गुनासो रहेछ क्या, कहाँ लगेर चाहिँ तपाईँको एउटा जुनियर मान्छेलाई लगेर रक्षा मन्त्री बनाइदिएको छ, त्यसलाई हामीले सेल्युट गर्नु परेको छ। पहिला राजाको टाइममा राजा हुन्थ्यो अथवा चाहिँ नि एउटा सिनियर मन्त्रीलाई चाहिँ रक्षा मन्त्री बनाउँथे, उनीहरूको बडा गुनासो क्या।
हो फिल गर्छ नि, हो त।
प्रहरीलाई पनि त्यही थियो कि को एउटालाई ल्याएर बनाइदिन्छ यार, हामी चाहिँ नि एउटा ठुलै संस्था हो भन्ने लागेको थियो र अहिले प्राइम मिनिस्टरले आफै राख्नु भएको कि
होइन, त्यो पिएमले राख्नु भनेको यो इज्जत पनि हो, त्यो आफ्नो ठाउँमा छ त्यो, तर फङ्सनल मन्त्रालयलाई चाहिँ समस्या हुन्छ, फेरि समस्या हुन्छ।
म त्यसरी समस्या हो।
डे टु डे तपाईँ भेट्न सक्नु, दिनमा 50 वटा भेट्नुपर्छ तपाईँ भन्नुहोस् त, 50 वटा मिटिङ गर्नुपर्ने हुन्छ, कुनै कुनै मिटिङ त घन्टौँ बस्नुपर्ने हुन्छ, कुनै कुनै छिनछिनमा हुन्छ, कुनै फोन गर्नु पऱ्यो।
अहिलेसम्मको काम गराइ हेर्दाखेरि बालेनजीको स्टाइल चाहिँ नि के स्टाइलै यही रहेछ त। त्यसो फेरि एउटा गीत छ नि, हामी त यस्तै हो ब्रो भन्ने, यस्तै हो त।
कुनै स्टाइल यही यस्तै देखिन्छ र स्पिड पनि छ। र केही कुरा चाहिँ मलाई चित्त पनि बुझिरहेको छ, यो जुन पोलिसी इन्टरभेन्सनतिर यिनीहरू लागिरहेको छ नि त होइन, त्यो पोलिसी इन्टरभेन्सन्सहरू गर्न पनि जरुरी छ नेपालमा, त्यतातिर यिनीहरूले के गर्छन् कि भन्ने पनि एउटा त्यसले गर्दा नेगेटिभली नजाने
मतलब तपाईँले केही पोजिटिभ साइन्सहरू बढी देखिरहेको,
देखिरहेको छु मैले, के पोजिटिभ साइनहरू पनि देखिरहेको छु मैले। यिनीहरूले
तर अस्ति त्यो सुकुम्बासी हटाउँदा धेरै मान्छे रोए होइन?
सुकुम्बासीका फेरि यो त फेरि एउटा विषय नै हुन्छ सुकुम्बासीको, किनकि हामीहरू त फेरि त्यही गाउँको हो नि त। जस्तै मेरै मूल घर छ नि हाम्रो भजनी, भजनी भनेको तपाईँको पुरा बजारै उसमा बसेको छ कि केमा बसेको थाहा छ, त्यो बुझ अरू त्यो अरू म जान्दिनँ, यसो मात्रै भन्छु। भजनी बजार भनेको तपाईँको श्री 3 पालाको यो मालअड्डा हो क्या त्यो।
ए
आजको डेटसम्म तपाईँको पुरा बजारै उसमा छ भन्नु छ, पर्तीमा छ कि। त्यो भनेको एउटा अवस्था भयो होइन। र यो भनेको त जुन यो नदी नाला लगायतका सरकारका केही नीति नियमहरू पनि छ नि त, यिनीहरूले सुरुमा क्याटेगराइज गर्नुपर्ने थियो कि, किनकि तपाईँले हेऱ्यो भने गाउँघरतिर पनि हाइवेको छेउका बजारहरू पनि यी कालखण्डमा बस्दै आएका र यी त पछिका हो नि त, त्योसँग तुलना गर्न मिल्दैन। कतिमा त के छ भनेपछि पुस्तौँदेखि नै त्यो यथास्थितिमा बस्ने मानिन्छ नेपालीहरूको बढी 3-4 थरीका छन्।
ए भनेको यसको त्यो वर्गीकरण गर्नु पर्यो। पछि ल्याएर अहिले आएर चाहिँ जहाँ गटे ती पाइँदो रहेछ भनेर बस्नुलाई एउटा वर्गमा, उहिलेदेखि बकस पाएर उ गरेर बसेका एउटा कुरा भयो, 36 सालभन्दा अगाडि पनि वन फडानी गरेर बसेकाहरूको अर्को कुरा भयो,
एउटा भयो, अर्को छ, अर्को के छ भनेपछि राणाकालदेखि बसिरहेछन् कोही कोही हो, अर्को छ तिनले यो व्यवस्थापन गरेन आफूलाई, त्यस्ता पनि छन्।
फेरि त्यो पनि अर्को छ।
फेरि 3-4 थरीको वर्गीकरण छ कि यो सुरुमा वर्गीकरण गरेर काम चाहिँ ठिक हो यिनले गर्न खोजेको, तर यसको लागि व्यवस्थापन कसरी गर्ने र यसलाई चाहिँ वर्गीकरण गर्दा बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिलेको राजनीतिमा हेर्दाखेरि मलाई एउटा बडा उद्वेग लागेको कुरा चाहिँ पुराना पार्टीहरूको छ क्या, ती कि उग्र विवादमा छन्, कि विभाजनको सङ्घारमा छन्, कि मूर्छित छन् क्या, के गर्ने के नगर्ने कुराको टुङ्गो छैन क्या।
हो हो,
तपाईँलाई रोचक लागेको छैन यो कुरा?
फेरि यो त डरलाग्दो हो कि यो रमाइलो पनि छ।
त्योपछि कङ्ग्रेसमा मैले हेरेको बुढाहरूले पनि आफ्नै महाधिवेशन गर्ने रे, युवाको पनि महाधिवेशन गर्ने रे, होइन? यो कुरै बुझ्दैन म। अब एमालेको त कता हो कता हो, केही कुरा बुझ्दै बुझेन उनीहरूको, होइन? त्यसले गर्दा यो बुझ्न सकिरहेको छैन के हो यो, के गोली खाएका छन् यिनले।
भइ के राखेको छ?
मदहोस होसम्या भन्छ नि त, यिनलाई त त्यो कानमा गएर मन्त्र पुग्नुपर्ने हो कि के हो, मैले बुझ्न सकिरहेको छैन। यो देशको लागि पनि राम्रो होइन फेरि, यो देशको लागि पनि राम्रो होइन फेरि, मैले भनेको यो देशको लागि पनि राम्रो होइन फेरि।
यिनीहरू जति कमजोर हुन्छन् सङ्कट बढ्छ।
सङ्कट बढ्छ। यो जुन विपक्षीहरू पनि एउटा तहमा त आउनु पऱ्यो नि त, होइन? अलिक देखिँदै देखिन के कहीँ देखिरहेको छ यिनीहरू,
सरकारले चाहिँ कति ओभर स्याडो पनि पारेछ यी सबैलाई,
कन्फ्युज छ यिनीहरू हो, किनकि एउटा के भनेपछि हाम्रो फेरि
किनभने यति ठुलो मत छ यो सरकारको कि सब चाहिँ त्यो ऊ भएछ त क्या, त्यो
त्यो एक्सेप्टै गर्न नसके जस्तो लाग्छ मलाई। एउटा यो होस जुन बेहोस हुनु कारण के हो भनेपछि यिनीहरू सोध्दै सोधेनन् कि यो परिणाम सोध्दै सोधेनन्, आफ्नो हैसियत हुन्छ भन्ने सोध्दै सोध्दैनन्।
यति ठुलो हुन्छ भने।
फेरि हाम्रो यहाँ के छ भनेपछि इलेक्सनको हार तपाईँ जति ठुलो कुरा गर्नुहोस्, जति ठुलो कुरा गर्नुहोस्, मान्छेले मनमा लिन्छ है। केपी ओलीले सानो रूपमा लिनुभयो होला भन्नुहोस् त, देशको कतिचोटि प्रधानमन्त्री हुनुभयो, तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो, सबभन्दा पावरफुल मान्छे देशको, मदोष हुनुहुन्छ होला, हो चाहिँ छैन होला। गगन थापाजी भविष्य प्रधानमन्त्री होइन, उहाँ त प्रधानमन्त्री हो, उहाँ त पार्टीको सभापति हो, रिभोल्ट गरेर आउनुभएको, हराइदियो उहाँलाई पनि।
अनि
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि त्यो जुन सक छ नि, त्यो सकबाट बाहिर आउन सकिरहेको छैनन् कि जस्तो लाग्छ मलाई। यो हो, बेहोसै छन् यिनीहरू, तर छिटो होसको दबाई चाहिँ खानु जरुरी हो भन्छु म त, एकदम आउनु जरुरी छ, छिटो आउनु जरुरी छ भन्छु म त, ट्रमाबाट आउनै जरुरी छ।
बेहोस हो क्या, त्यो ट्रमाबाट बाहिर आउनु सक्ने।
र सकेसम्म यो पोलिटिकल पार्टीहरू छ नि, यो अहिलेको जो राज गर्ने पार्टी छ नि त, रासोपा, यिनले पनि औषधि लगेर खुवाइदिने काम पनि गर्नुपर्छ भन्छु म त।
स्वयं रासोपा चाहिँ कति सुरक्षित छ मलाई बताउनुहोस् त।
रासोपाको मैले हेर्दाखेरि एउटा समस्या के भनेपछि एउटा बालेनको जुन वेट भयो नि त, एउटा के भनेपछि पार्टीले पार्टीको स्वरूपै गठन गरेको छैन कि अहिले पनि देखियो नि त। यो मैले त पहिलादेखि भन्दै आएको हो, 27 जना हुँदादेखि भन्दै आएको, पार्टी पार्टीको स्वरूपै गरेको छैन। अब हेर्नुहोस् त, तपाईँ यसमै नम्बरकै कुरा गरौँ, ठ्याक्कै नम्बर मैले नभन्न सके पनि तलमाथि होला नम्बर, करिब 50-60 जना त कङ्ग्रेसकै छन् यसमा, होइन? माओवादीको पनि 15-20 जना होलान्, एमालेको पनि त्यत्तिकै होलान्, होइन?
एमाले
त्योपछि रेशमको त आधा पार्टी तानेर ल्याइदिएको छ नि यहाँ, होइन? फेरि कतिजना त कस्तो छन् भनेपछि पार्टी कार्यालयमा नआएर बाटोमा हिँड्दा हिँड्दा टिकट लिएर पनि जितेका छन् है कतिजना, होइन? त्यसले गर्दा हेर्नुहोस् त, त्यसले गर्दा के हो भनेपछि यो पार्टी यिनीहरूको पनि कता कता बोलेको, सोसियल मिडियामा पोस्ट गरेको या संसद समितिमा बोलेको देखिन्छ नि, त्यो रिजन के हो भनेपछि यो कुरा रियलाइज गरेको छैन कि हामी एउटा पार्टीको चाहिँ सदस्य भनेको रियलाइज नगरेको देखिन्छ कि।
मतलब एउटा सिङ्गो यो पार्टीको रूपमा भन्दा पनि एउटा एक हिसाब यसो भनौँ न एउटा मोर्चाको रूपमा
भित्र मोर्चा मोर्चा पनि छन्, व्यक्ति इन्डिभिजुअल पनि देखिन्छन्, व्यक्तिहरू इन्डिभिजुअल पनि छन्, यहाँ
इन्डिभिजुअल पनि छन्, मतलब त्यो सिङ्गो पार्टी बनिसकेको छ।
बनेको छैन। मैले भनेको त यिनीहरूलाई यो 27 जना हुँदाखेरि अहिले पनि पटक पटक मैले भन्ने के हो भनेपछि महाधिवेशन तुरन्तै गर्नुपर्छ यिनीहरूले, महाधिवेशन फेरि टिके महाधिवेशन गर्नुहुन्न कि
अहिले रविजीको मौनताको कारण चाहिँ के हो?
रविजी कमजोर हुन्छ जस्तो लाग्छ मलाई। उहाँले एउटा राम्रो पनि गर्नुभएको छ, राम्रो रोल पनि अहिले खेल्नु भएको छ है। उहाँको मुद्दा मामिलाको कुरा छोडिदिउँ, अहिले उहाँले राम्रो भूमिका के खेल्नु भएको छ भने उहाँ पनि त्यही स्वरूपमा आइदियो भने अहिले चाहिँ फेरि यसले सुरक्षा चुनौती थप्छ फेरि। उहाँ एउटा भन्छ नि तपाईँको, उहाँले चाहे बेइज्जत हुनुपर्ने होला या चित्त दुखाउनु पर्ने होला, र जुन तहमा उहाँले आएर धेरै कुरा चाहिँ उहाँले यो एउटा सक एब्जर्भरको काम गरिराख्नु भएको छ नि, त्यसले गर्दा मैले चाहिँ तारिफ गर्छु। मान्छेले जसले जे भनुन् उहाँको जुन टलरेन्स छ नि अहिले, त्यसमा म चाहिँ तारिफ गर्छु।
एउटा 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 पार्टीको चाहिँ प्रेसिडेन्टको रूपमा होइन, एउटा अभिभावकको रूपमा होइन, सम्झाउने बुझाउनेदेखि लिएर होइन, कहिलेकाहीँ त अपमानको विष पनि पिउनुपर्छ नि त,
हो त भयो नि त। अस्ति भर्खर हामीले सुन्यौँ, हो कि होइन मलाई थाहा छैन, मिडियामा पढ्यौँ हामीहरूले, उहाँ भेट्न जानुभएको 45 मिनट बाहिर कुराइदिनु भयो भन्ने सुनायो। अरू कोही भएको त बबाले गर्थ्यो नि त,
त्यो त
बबाले गर्थ्यो अरूले, बिग इस्यु हुन्थ्यो त।
बिग इस्यु हुन्थ्यो त्यो।
तर यसमा चाहिँ
उहाँ पछिल्लो समय उहाँको अभिव्यक्तिहरू पनि संयमित छन् है,
संयमित छ। फेरि बिचबिचमा आउँछ नि, यिनीहरूको बिचमा झगडा भइरहेको छ, के भइरहेको छ, के पनि यो एक्सप्रेस गर्दैन हो।
त्यो पनि देखिएको छैन,
त्यसले गर्दा अहिलेको जुन
तर उहाँ स्याडोमा हुनुहुन्छ।
स्याडोमा हुनुहुन्छ र स्याडोमा भए तापनि एउटा अस्तित्व त छ नि उहाँको पार्टीको प्रेसिडेन्ट,
त्यो बालेनजीले चाहिँ एउटा प्यारलल एक्सर्साइज गरेको देख्नुहुन्छ।
त्यो चाहिँ देखिन्न। तर उहाँ त के भने प्रधानमन्त्रीको मुडमा आएको र जुन किसिमले उहाँले इलेक्सनमा ड्राइभ गर्नुभयो त्यो ड्राइभ अहिले पनि कन्टिन्यू छ कि।
त्यही ड्राइभ कन्टिन्यू छ उहाँको।
त्यो मिटर उहाँले चाहिँ होइन
त्यो मिटर त्यो यदि थर्ड गियरमा थियो भने त्यो गियर चाहिँ अहिले पनि डाउन गर्नु भएको छैन उहाँले।
छोड्नु भएको छैन उहाँले,
अहिले पोलिटिकल पार्टी भइसक्यो, सरकार भइसक्यो होइन, त्यही मोडमा हुनुहुन्छ उहाँ अहिले पनि।
गियर डाउन भयो।
यो त्यसैले मैले भने तपाईँको उहाँ
बालेनजी बोल्नु भएन भन्ने कुरा चाहिँ कति
पनि बोल्नुपर्छ यो। जस्तै अब तपाईँको मैले दुई तिनवटा कुरा चाहिँ चित्त बुझेन कि एउटा के हुन्छ, तपाईँ पब्लिक फिगर भइसकेपछि ल ठिक छ, पब्लिक मान्छे तपाईँ नभेट्नुहोस्। हाम्रो यहाँ के अहिले तपाईँ यो बालुवाटार खोलिदियो भने कमसेकम 200 जना मान्छे गएर लाइन लाग्छ, तपाईँले कामै गर्न दिँदैन, नभेट्नु मान्छेहरूलाई, राम्रो मान्छे भेट्नु र एउटा मिडियासँग चाहिँ यो कम्युनिकेट चाहिँ गर्नै पर्छ। किन गर्नुपर्छ?
कम्युनिकेट गर्नु पर्यो।
इक्जाम्पल हेर्नुहोस् त, ट्रम्प कहाँ अस्ति भएन, गोली पड्क्यो, गोली पड्क्यो, आधा घन्टापछि प्रेस कन्फरेन्स गरिरहेको छ। दिनमा तपाईँले चित्त बुझ्ला नबुझ्ला, दिनमा 3 चोटि बोल्छ एउटा कुरा। र अर्को मलाई चित्त नबुझ्यो के भनेपछि दुईवटा यो एउटा यो अमेरिकन यो गोर आउनुभयो नि, दिल्लीबाट आउनुभयो नि, उसलाई भेट्नु पर्थ्यो कि। किन भेट्नु पर्थ्यो भने यो राजदूत मात्रै होइन नि त, ऊ के भनेपछि साउथ एसिया र सेन्ट्रल एसियाको ट्रम्पको दूत हो। कता कता उसको स्टेटस पनि हेऱ्यो भने मलाई लाग्छ क्याबिनेट सरकै स्टेटस छ उसको, र सिधा ट्रम्प को लुपमा उसलाई भेट्नुपर्छ,
तर बालेनजी कसैलाई भेटिराख्नु भएको छैन? जस्तै इन्डियन आउने कुरा थियो नि, मिस्त्री आउने कुरा थियो, तर उहाँले नभेट्ने भने चाहिँ आखिर त्यो कुनै
भेट्नुपर्छ, त्यसलाई पनि भेट्नुपर्छ, भेट्नुपर्छ उसलाई। ऊ पनि दूतको रूपमा आइरहेको थियो, इन्भिटेसन दिन आइरहेको थियो होइन।
मतलब बालेनजीको मनमा यो चाहिँ अब यो कसैले पनि भन्न सक्ने कुरा भएन, उहाँको मनको कुरा भयो।
हो,
म कहीँ जान्दिनँ, म कसैलाई भेट्दिनँ, म विदेश भ्रमण अहिले गर्दिनँ, म यहाँ बसेर काम गर्छु भन्ने उहाँको त्यो मुड पनि हुनसक्छ।
त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न। तपाईँ हेड अफ स्टेट भएपछि अहिलेको विश्व हेर्नुहोस् त,
भनेपछि उहाँले कम्युनिकेट चाहिँ गर्नु पर्यो।
गर्नैपर्छ। अहिलेको विश्वमा तपाईँ आइसोलेसनमा बस्न सक्नुहुन्न कि
उहाँले न पब्लिक स्पिचहरू दिइराख्नु भएको छ, न हाउसलाई एड्रेस गरिराख्नु भएको छ, होइन? के पनि छैन नि त उहाँको, होइन?
होइन, बोल्नुपर्छ। तपाईँ हेड अफ गभर्मेन्ट भइसकेपछि मान्छेले चाहन्छ भने बोल्नु भने हाउसमा बोल्नुपर्छ, मिडियासँग गर्नुपर्छ, गर्नुपर्छ उहाँले।
रहस्यमय लाग्छ तपाईँलाई यो पात्र,
के रहेछ हो त्यो टाइपको देखिन्छ।
होइन?
हो, के हो के हो थाहा त हुनु पऱ्यो नि त।
अलिकति एकदम
हाम्रो हेड अफ गभर्मेन्ट छ भने हेड अफ गभर्मेन्टको बारेमा थाहा त हुनु पऱ्यो नि त। किम जोङ इन, किम जोङको बारेमा त्यहाँको जनतालाई थाहा नहोला, यी त किम जोङ होइन नि त, यी त एउटा डेमोक्रेटिक तरिकाले चुनेर आएका प्रधानमन्त्री हुन्।
प्रधानमन्त्री।
जनताले थाहा त पाउनु पऱ्यो नि त उहाँको मनमा के छ। अब जस्तै यो ड्राइभहरू भइरहेको छ, यसको बारेमा बोलिदिनु पऱ्यो उहाँले होइन। जति सुकुम्बासी कुराहरू होला या तपाईँको जति पनि अध्यादेशको कुरा, जनताले जान्न चाहन्छ नि किन उहाँले छिटो छिटो गरिराख्नु भएको छ।
अब गृह मन्त्रालय पनि उहाँसँगै भएको नाताले प्रहरीले कसरी काम गर्छ त उहाँसँग?
कम्युनिकेट गर्न चाहिँ गाह्रो हुनसक्छ होइन। अब यसमा के हो भनेपछि
सायद अहिलेको आइजीलाई त्यो तनाव पनि होला, रुनुका कारण त्यो पनि होला,
होइन, त्यो रुनु कारण चाहिँ त्यो नहोला नहोला होइन।
पीडा क्या।
हो, पीडा त पीडा हो नि त, किनकि तपाईँले कम्युनिकेट चाहिँ गरिराख्नुपर्ने हुन्छ, त्यहाँ काहीँ न काहीँ ग्याप चाहिँ होला जस्तो लाग्छ मलाई। अब प्रहरीले आफ्नै किसिमले अगाडि बढाउनुको लागि गृह र उसलाई कोड आफ्नै किसिमले अगाडि बढाउनुको लागि उहाँले दिनुभएको छ कि जिम्मेवारी, गृह सचिवलाई जिम्मेवारी दिनुभएको छ कि होइन, त्यो भन्ने छुट्टै कुरा भयो। भएन भने कति के हुन्छ भने तपाईँको
त एउटा कुरा चाहिँ छैन अहिलेको सरकारको एउटा कुरा चाहिँ यसले यति जबरजस्त दबावमा पारेको छ सबैलाई, ब्युरोक्रेसीलाई हेर्नुहोस्, प्रहरीलाई हेर्नुहोस्, अथवा चाहिँ नि सिभिल सोसाइटीलाई हेर्नुहोस्, पार्टीहरूलाई हेर्नुहोस्, जोसुकैलाई, यसले चाहिँ शासन कसरी गर्ने रहेछ भन्ने कुराको एउटा एउटा सूत्रबद्ध दिइराखेको छ।
हो
पोजिटिभ साइडको कुरा गर्दैछु म।
होइन, पोजिटिभ, यसलाई पोजिटिभ तपाईँले एउटा इक्जाम्पल दिन्छु हाम्रो पुलिसको, त्यो चाहिँ बुझ्न सजिलो हुन्छ कि। हामी एउटा के हुन्छ, हाम्रो नेपालीहरूको बानी कसो रहेछ भनेपछि दबावमा राखेपछि काम गर्ने बानी रहेछ कि हामीहरूको। त्यसको तपाईँलाई इक्जाम्पल दिन्छु। हाम्रो पुलिसमा के बेसिक ट्रेनिङमा हामीले बाहिर जान दिने नि त, यो 3-4 महिना के हुन्छ तपाईँले फोन पनि गर्न पाउनुहुन्न, कसैलाई भेट्न पनि पाउनुहुन्न, बाहिर पनि जान पाउनुहुन्न तपाईँ होइन। तर अचानक के भन्छ तपाईँलाई, 2 दिनपछि तपाईँ छडी परेड गर्ने, छडी पहिला त अहिले छडी बोक्दैन नि त, पहिला कालो छडी बोक्थ्यो नि गङ्गाहरूको, याद छ नि, त्यो जेसिओज र सिपाही हवलदारको चाहिँ पित्तलको ब्याच हुन्थ्यो, हामीहरू सिनियर अफसरको तपाईँको चाँदीको हुन्थ्यो कि।
हो हो, त्यो लामो हुन्थ्यो।
पर्सि छडी परेड हुन्छ, छडी ल्याउनु पर्यो, कहाँबाट ल्याउने थाहा छैन भन्नु, बाहिर तपाईँले जानु दिन्न, किन्न पाइन्न, केही गर्न पाइन्न। अब त्यो कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन हुन्थ्यो फेरि। अब त्यही हुन्छ नि, इन्स्ट्रक्टरलाई भन्ने कि कसलाई भन्ने कि, त्यो कपाल काटेर नाउँ आउँछ नि, फेरि जे पाए त्यो हुने नि, फेरि घङ्गाउरकै हुनुपर्छ कि, फेरि घङ्गाउरकै हुनुपर्छ होइन।
त्यो त काँडा काँडा भएको हुन्छ नि त।
अब त्यस्तो दबावमा राखेर तपाईँको 2 दिनपछि तपाईँको छडी परेड निकाल्दाखेरि सबसँग छडी छ। यो नेपालीहरूको बानी के रहेछ भने दबावमा राखेर काम गर्दो रहेछ कि नेपालीहरू। त्यो चाहिँ मलाई लाग्छ बालेनजीले कसरी बुझ्नुभयो कुरा, त्यो चाहिँ हामीले चाहिँ फिल गरेको, एकदम दबावमा राखिदिने हामीहरूलाई।
अच्छा, हाम्रो हाम्रो सिँगै सोसाइटीको सोच हो क्या नि यो, हो नि यो त।
हो, दबावमा बसेर चाहिँ काम गर्दो रहेछ हामीहरू। नेपालीको पनि हेर्नुहोस् न तपाईँलाई के काम जिम्मा दिए पनि तपाईँ 2-3 दिन आरामले बस्नुहुन्छ कि। हाम्रो आखिरमा गएर हतार गर्ने बानी छ नेपालीहरूको।
अनि 4 घन्टा बाँकी भएपछि
तपाईँ कहिले कहिले पुलिस हेडक्वार्टरमा गयो भने नोटिस गर्नु होला होइन, पुलिस हेडक्वार्टरमा त्यो फङ्सनहरूमा बोलाउँछ नि, लास्ट आवरसम्म पनि कुचो लागिरहेको हुन्छ कि एक छेउछाउमा। हाम्रो नेपाली बालीले कहीँ न कहीँ कसिरा होला, ढिलो होला, के होला, हाम्रो के हाम्रो लास्ट आवर गएर काम गर्ने बानी छ नि त, गर्छौँ हामीहरू। फेरि हामीहरूको बानी कस्तो भने दबावमा बसेर काम गर्ने। अहिले बालेनजीले त्यो गरेको दबाव हो, त्यो देखिरहेको छु मैले।
दबाब दिइराख्नु
हाम्रो काम पनि गर्छन् फेरि, त्यो बुझेको जस्तो लाग्यो मलाई।
उहाँले त्यो साइकोलोजी बुझ्नु भएको रहेछ।
मैले दुई तिनवटा कुरा बुझेँ, एउटा यो बुझेको जस्तो लाग्यो मैले कि त्यो छडी परेर सम्झेँ कि पछि हाम्रो बेसिकमा हामीले न बजार जान दिन्छ, न त्यहाँ किन्न पाइन्छ, न कसैलाई फोन गर्न पाइन्छ होइन।
हो,
त्यो पनि ल्यायौँ हामीहरूले, एउटा कुरा त्यो सम्झेँ मैले होइन। र अर्को कुरा मैले बालेनज्यू के अचम्मै के लाग्यो भनेपछि यो फेरि म तपाईँलाई किनकि कृषि मन्त्रालयले गरेको निर्णय गएका कृषि मन्त्रालयलाई समेत थाहा छैन कि केरा सम्बन्धी जुन इस्यु छ नि त, यो पहिलाको मन्त्रालयले निर्णय गरेको चाहिँ इम्पोर्ट भारतबाट रोक्नुको लागि निर्णय गरेको चाहिँ कसैलाई पनि थाहा छैन, बालेनजीलाई थाहा रहेछ, फेरि यिनीहरूलाई सबैलाई
यो 100 रुपियाँवाला पनि त अघिल्लो सरकारले गरेको निर्णय रहेछ नि, यिनीहरूलाई थाहा रहेछ, उनीहरूलाई वास्ता भएन।
थाहा रहेछ यिनीहरूलाई भन्नुहोस् त। हो, केराको मलाई थाहा थिएन, यो के भनेपछि अचानक थाहा भयो कि किनकि केरा इम्पोर्ट बन्द गर्यो, किनकि कैलाली तपाईँ गयो भने कैलालीदेखि लिएर तराई, कैलालीको त हाम्रो 1 र 2 नम्बर क्षेत्र केराको बेल्टै थियो नि त। पछि इन्डियन केरा आएपछि सब खतम भयो र गभर्मेन्टले निर्णय गर्यो त्यसलाई उ गर्नको लागि, तर खतम भयो। त्यो कुरा न भन्सारलाई थाहा छ गभर्मेन्टले गरेको निर्णय, न पुलिसलाई थाहा छ, कसैलाई पनि थाहा छैन। केरा आइरहेको छ, यिनलाई थाहा रहेछ भनेपछि यिनलाई यी कुराहरू थाहा रहेछ जस्तो लाग्छ मलाई, यिनले अध्ययन गर्दा रहेछ नि कुराहरू।
त्यो यो भन्सारबाट 100 रुपियाँको सामान पनि त 100 रुपियाँको सामान ल्याउँदाखेरिसम्म ट्याक्स लाग्ने भन्ने कुरा त अघिल्लो सरकारको निर्णय हो, यसले कार्यान्वयन गरिदियो
यो त पहिलाको निर्णय रहेछ, गर्यो, यो त जम्मै पुरानो कुराहरू, यिनलाई थाहा हुँदो रहेछ कुराहरू। यी कुराहरू हेरेपछि मलाई के लाग्यो भनेपछि यिनले मानिसहरूले हेरेका रहेछन्, यिनीहरूको टिम यो यस्ता यिनीहरू
भने यिनीहरू माइन्युटली वाच चाहिँ गरिराखेका रहेछ। यसले फाइदा कति पुग्छ? जस्तै भनौँ न यो 100 रुपियाँवाला सामान, जस्तै हामी कहाँ चाडपर्व, हामी कहाँ व्यापार चाहिँ नि उता पारिपट्टि हुने, चाडपर्व चाहिँ नेपालीहरूको हुने हुन्थ्यो नि त। अब त्यो टाइट गर्ने बित्तिकै यताको बजार चाहिँ आबाद हुन्छ। अब
हुँदैन हुँदैन। यो एउटा के हुन्छ भनेपछि यदि खुला बजार छ, खुला बजारमा पनि समस्या के हुन्छ भनेपछि सस्तो चिज पारिपट्टि पाउँछ भने चाहिँ मान्छे जान्छन् जान्छन्। अहिले हल्का ऊ पनि भइसकेको छ, होलो पनि भइसकेको छ, अहिले होलो पनि भइसकेको छ हल्का। तपाईँ रोक्नै सक्नुहुन्न कि यदि तपाईँले रोक्यो भने भोलिको दिन के हुन्छ भनेपछि ल्याउने लैजाने काम चाहिँ जुन छरेर भइरहेको थियो नि त्यो सङ्गठित हुन्छ कि फेरि त्यसले फेरि अर्कै अपराधको रूप लिन्छ त्यसले, यो बुझ्नुपर्छ हामीहरूले।
हो, अहिले तपाईँले हेर्दाखेरि चाहिँ अपराधको सङ्ख्या नि घटेको देख्नुहुन्छ नयाँ सरकार आइकन, अथवा मध्यम स्तरमा छ अथवा चाहिँ नि न्यून छ?
होइन, बढेको छैन त्यति क्राइम चाहिँ त्यति बढेको छैन, केही क्राइमहरू बढेको देखिरहेको छ। नार्कोटिक्सहरूमा क्राइम बढ्ने त्यसको रिजन चाहिँ जियोपोलिटिक रिजनहरू छन् होइन, नार्कोटिक्सका र अरू सोसियल क्राइमहरूमा को तपाईँ ग्राफ पनि हेर्नुहोस् त्यति असर चाहिँ फरक चाहिँ छ जस्तो मलाई लाग्दैन,
मतलब घटेको छ।
त्यही रेन्जमा छ, त्यही रेन्जमा देखिरहेको छु। र कुनै कुनै क्राइम घटेका पनि छन् होइन। र तपाईँले होमिसाइडहरू हेऱ्यो भने त्यति ग्रोथहरू छैन त्यसमा। र सुरक्षाको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि म हिजो होइन कि अस्ति राति ठमेलमा थिएँ म, राति 10, 10:30 बजीसम्म सब केटाकेटीहरू घुमिरहेको छन् त्यहाँ, राति घुमिरहेको छन् सब, बाटोभरि बच्चाहरू देखिन्छन् त्यहाँ। त्यो चाहिँ इन्डिकेटर हो, सुरक्षाको इन्डिकेटर हो। त्यो सुरक्षा बिग्रेको छैन नि नेपालको अहिले पनि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। इन्डिकेटरहरू त्यो इन्डिकेटरहरू हुन् कि क्राइम चाहिँ नार्कोटिक्समा चाहिँ असर परेको, त्यो चाहिँ जियोपोलिटिक्स हो। फेरि
नयाँ सरकार आइकन चाहिँ मान्छेमा आशा कति पलाएको देख्नुभयो अब केही हुन्छ भनेर
धेरै आशा देख्छु म, के हुन्छ भन्ने आशा छ, त्यो हरेक तब्कामा देख्छु म, हरेक तब्कामा देख्छु।
है?
किनकि अब तपाईँले थाहै छैन यो त बिहाको सिजन हो नि त, यो बिहाको व्रतको सिजन हो होइन, आज पनि बिहामा जानु छ, त्यहाँ गयो भने मान्छेमा पोजिटिभ देख्छु म, पोजिटिभ देखिरहेको छु अहिले एक किसिमको के गर्छ कि भन्छ हो, गर्छ कि र बालेनले कसो टाउकोमा डन्डा हाले कि ठिक छ भन्नेमा गइसक्यो कि मान्छेहरू।
त्यही त हो त, मतलब यसले केही गर्छ, यसले गरेको ठिक छ भन्ने।
मैले तपाईँलाई भने यिनले गरेका गल्तीहरू छ नि, गल्ती पनि मान्छेले त्यो गल्तीको रूपमा लिइरहेको छैनन् अहिले।
तपाईँले न्यूनतम के अपेक्षा गर्नुभएको छ बालेनको सरकारसँग
फेरि यो एउटा चिज के हो भनेपछि यिनीहरूको के कुरा ठिक पनि लागिरहेको छ मलाई। जस्तै यिनीहरू अब कतिको सजिलो छ सजिलो छैन म भन्न सक्दैन होइन, किनकि अहिले पनि यिनीहरू पोलिटिकल पार्टीहरू त नेपथ्यमा त गरेर छ नि, हामीले बाटो बनाएको, हामीले राजमार्ग बनाएको, हामीले पुल बनाएको, तर भन्छन् भने तापनि त इकोनोमी भनेको त के हो भनेपछि यसले त ओभरअल देशकै अर्थव्यवस्थामा इकोनोमीमा असर गर्नुपर्ने, यसले ओभरअल तपाईँको जनताको के भन्छ आर्थिक अवस्थामा गर्नुपर्ने, त्यो त कहीँ पनि देखिन्न।
भन्छन्?
फेरि अहिलेको जिडिपी हामीहरू हेरौँ तपाईँको कति 42 हाम्रो जिडिपी 42 अरब डलर त हो, पर क्यापिटा भनेको मलाई 1500 पनि छ कि छैन जस्तो लाग्छ मलाई, 1500 भन्छ भने 1500 पनि छैन जस्तो लाग्छ मलाई के। यिनीहरूले अब 3000 पुऱ्याउनु भइरहेको छ, यिनीहरूले तपाईँको हाम्रो जिडिपी $100 बिलियन भन्ने बनाउने भइरहेछ। अब त्यो नगरे त किनकि यसले ओभरअल तपाईँ जनताको उसमा त असर गर्नु पऱ्यो नि त। यिनीहरू कहीँ गर्न खोजिरहेको छन् कि अब आशा हुने, अब 40 जना भएको छ अहिले नै तपाईँ गर्न सक्नुहुन्न कि गर्नु, किनकि मलाई चाहिँ चित्त बुझेको के भने चाहिँ
अहिले नै धेरै कुरा भन्ने ठाउँ छैन, तर कम्तीमा महिना सवा महिनामा नै यति भाइब्रेट भयो गभर्मेन्ट कि यसको बारेमा पुरा हल्लाएको छ।
हल्लाइदिएछ, हल्लाएको छ। किनकि अहिले सचिवहरूसँग पनि भेट हुँदाखेरि हल्लाएको छ अहिले, हल्लाको छ। मैले तपाईँलाई सबैलाई प्रेसरमा राखेको छ कि त्यो हाम्रो छडीको मैले कुरा गर्थेँ, त्यही प्रेसरमा देख्छु।
हो, ब्युरोक्रेसी पनि प्रेसरमा छ।
एकदम प्रेसरमा छ ब्युरोक्रेसी, एकदम प्रेसरमा छ र प्रेसरमा काम गर्छ फेरि ब्युरोक्रेसी। यहाँ अहिले तपाईँ कोही सचिवहरू या अब यो हुन्छ नि हाम्रा सचिव साथीहरू भेट हुनुहुन्छ कि बिहान, त्यो उहाँलाई अफिस जाने हतार हुन्छ। पहिला त होइन, अब चिया खाउँ न अर्को पनि भन्थ्यो नि, आजकल नै पुग्नुपर्छ त्यहाँ अफिस पुग्नुपर्छ, भाग्नुहुन्छ उहाँहरू अहिले।
9 बजे 9 बजे प्रेसरै चाहिने रहेछ।
चाहिन्छ नेपालीहरूलाई, त्यो देखेको छौँ हामीहरूले। म त 30 वर्षको जागिरको अनुभव मेरो
हामी कहाँ चाहिँ स्वतन्त्रताबाट अराजकतामा हामी कहाँ प्रवेश गरिसकेका रहेछ होइन, त्यसलाई तपाईँले चिर्न सकिराख्नु भएको थिएन होइन, अनि त्यसलाई छोडिदिँदै जाँदाखेरि त त्यो अराजकता त फैलिँदै जाने कुरा हो नि।
हो हो फैलिन्छ। अब यसमा चाहिँ गरिदिनु पर्ने के हो भनेपछि, किन समाजमा तपाईँको असन्तुष्टि, अराजकता, त्यो समाजमा तपाईँको इन्टलरेन्स जुन बढ्दै गएको छ नि, गभर्मेन्टले यो पक्ष पनि हेर्न जरुरी छ जस्तो लाग्छ मलाई कि। किनकि अल्टिमेटली कहीँ चित्त बुझेन, केही भइदिएन भनेपछि फेरि बाहिर आउनु त यिनीहरू हो नि त।
हो
त्यसले गर्दा मैले तपाईँलाई भने नि, गभर्मेन्टले, यो सरकार प्रमुखले यिनीहरूले चाहिँ कम्युनिकेट गरिराख्नुपर्ने कारण पनि त्यो हो कि आशा चाहिँ देखाउनु पऱ्यो नि त, के भइरहेछ कस्तो भइरहेछ थाहै छैन नि त। अब जस्तै हामीहरू पोलिसीको लेभलमा काम गऱ्यौँ, पोलिसी इन्टरभेन्सन्सहरू अलिअलि बुझिन्छ नि त। त्यसले गर्दा यो अध्यादेश लगायतका कुरा के गर्न खोजिरहेको छ हामी हेर्छौँ, त्यो हेर्दाखेरि त्यो त पोलिसी इन्टरभेन्सन हो, त्यो त राम्रो, त्यो सबैले बुझ्दैन त्यो कुरा त, त्यो तल्लो तहसम्म बुझाइदिनु पऱ्यो नि त यो कुराहरू त, यो कम्युनिकेट गर्नुपर्छ।
हो। अब एउटा प्रधानमन्त्री हामीसँग यस्तो हुनुहुन्थ्यो जो बोलेको बोलेको गर्नुहुन्थ्यो, एउटा प्रधानमन्त्री यस्तो हुनुहुन्छ जो बोल्दै बोल्नुहुन्न। छक्क लाग्छ नि मलाई
त्यो हो हाम्रो पहिला प्रधानमन्त्री
होइन। एउटा यस्तो एउटा हाई साउन्डवाला उसबाट एकदम साइलेन्ट मोडमा क्या होइन हुन्छ नि, तपाईँ बिहानदेखि बेलुकासँग चाहिँ नि त्यो लाउड स्पिकरमा सुन्दा सुन्दा कान पाकिरहेको बेलामा ढ्याप्प बन्द हो भने तपाईँलाई कस्तो हुन्छ?
हो, मैले ऊ सम्झेँ कि आरके लक्ष्मणको एउटा मलाई कार्टुन याद छ।
कार्टुन।
राजीव गान्धी आउनुभएको थियो नि त, उहाँ बोलेको बोले भाषण गरेको गर्नुहुन्थ्यो कि। एउटा कार्टुन के थियो भनेपछि टिभीको तार निकालेको छ त टिभी बोलिरहेको छ कि। त्यो आरके हामी स्कुलमा पढ्दा, कलेजमा पढ्दाखेरिको राजीव गान्धीको त्यो कार्टुनमा कहिले पनि बिर्सेन कि, त्यो तार निकालिदिएको छ टिभी, त्यो टिभी बोलिरहेको छ त्यो पनि।
हो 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 भने राजीव गान्धी अनस्टपेबल होला, बोलाएको छ बोलाएको छ।
उनीहरूले त बोल्थ्यो राजीव गान्धी, ए बोलेछ बोले पछि पछि दिक्क भएको थियो कि एक चाहिँ बोल्दै बोल्नु, तर बोल्नुपर्छ, बोल्नुपर्छ, भेट्नुपर्छ होइन, भेट्नु पनि पर्छ। दुध भनेका दुध हुन्। मैले एक ठाउँ हिजो मिडिया पनि कुरा हुँदाखेरि भनेको थिएँ,
तपाईँलाई लाग्छ कि यो सरकार यो संसद 5 वर्ष जान्छ?
मान्छेहरूमा शङ्का छ है, फेरि यो शङ्का चिर्ने काम त गभर्मेन्टले गर्नु पऱ्यो नि त। मान्छेहरूमा शङ्का छ, मान्छेहरूमा गभर्मेन्ट बनेदेखि नै शङ्का छ, यो पुरा जाँदैन भन्ने शङ्का छ। त्यो शङ्का त गभर्मेन्टले, यो गभर्मेन्टले होइन है, चिर्नु पऱ्यो
जस्तो अहिले तपाईँको कुरालाई सहारा ल्याउनु, जस्तै भदौ 23 र 24 जुन मोडमा पुगेर स्टप भएको थियो त्यो चाहिँ अचानक फोर्स ब्रेक लगाइएको, त्यो कोर्स पुरा भएको होइन, तपाईँले पटक पटक भन्नुभएको होइन।
भएको छैन। म जहिले पनि भन्छु यो मेरो लेखाहरूमा छ कुराहरूमा
यदि त्यो तपाईँको कोर्स पुरा भएको होइन भनेदेखि त त्यो कहीँ न कहीँ त त्यो पावर ब्रस्ट हुन्छ नि त, निस्किन्छ नि त,
निस्किन्छ त्यो हो। किनकि साइकल तपाईँको यदि काहीँ रोकिएको छ भनेपछि रोकिएको साइकल फेरि बाहिर आउँदाखेरि त्यो चाहिँ पहिलाभन्दा डरलाग्दो हुन्छ कि फेरि त्यो डरलाग्दो हुन्छ फेरि साइकल अर्को साइकल।
त्यो डरलाग्दो हुन्छ होइन, एउटा त्यो डरलाग्दो। दोस्रो कुरा चाहिँ संसदको बारेमा चाहिँ यो 5 वर्ष जान्छ भनेर मान्छे कमै मान्छेले भन्छ कि, धेरै मान्छेलाई विश्वासै छैन।
कम मान्छेलाई विश्वास छ, विश्वासै छैन। यो विश्वास त जगाउने काम त यिनको हो नि त, यिनले जगाउनु पऱ्यो नि त विश्वास।
तर मलाई लागिरहेको मान्छेलाई किन विश्वास छैन कि 5 वर्ष यो संसद चल्छ भनेर।
यो दुई तिनवटा कुरा लाग्छ, किनकि जनताले एउटा नेरेटिभ के छ भनेपछि यो सरकार काहीँ न काहीँ बाहिरबाट बनेको हो कि भन्ने मलाई नलाग्ला। अब हामी त हिँडिराख्ने भएकोले, भेटिराख्ने भएकोले मान्छेले गरेको कुराहरू हुन्छ नि त, एउटा त्यो बाहिरबाट कतैबाट चलिरहेको छ कि भन्ने शङ्का उपशङ्का मान्छेहरूमा एउटा त्यो होइन। र अर्को के हो भनेपछि जुन किसिमको पार्टीभित्रको असन्तुष्टिका कुराहरू आइरहेछन्, जुन मैले अघि तपाईँले मैले कुरा गरेँ नि, रविजीको जुन तारिफ पनि गरेँ नि हामीहरूले, अब त्यसमा पनि मान्छेहरू शङ्का छ कि यी कुराहरूबाट पनि
हो हो हो, कतै कोही
कुनै बेलामा गएर बस्ट हुन्छ कि भन्ने कुरा यी मान्छेहरूलाई शङ्का छ कि यी कुराहरूमा।
त्यो भइदियो भनेदेखि त्यसको असर संसदमा पर्छ, सरकारमा पर्छ, सिङ्गो देशमै पर्छ।
हो, परिहाल्छ त्यसको, सबैमा पर्छ असर, फेरि त्यसको असर सबै सिँगो देशमा पर्छ यसको असर चाहिँ, तपाईँमा पनि पर्छ यसको असर त फेरि।
हो हो, यो डरलाग्दो पक्ष छ होइन।
हो हो, डरलाग्दो पक्ष यसमा
तर अहिले नै भनिहाल्ने कुरा होइन, तर तपाईँको त्यो यी कुराहरूको बारेमा चाहिँ स्पष्ट चाहिँ पार्दै जानुपर्छ।
छैन, पार्दिनु पर्छ। यो सुरक्षा चुनौतीहरू हुन् नि, अब भोलि दिन नहोला, तर हामीले सुरक्षाको अध्ययन गर्दाखेरि यी सुरक्षा चुनौतीहरू हुन् कि यिनीहरू सुरक्षा चुनौतीहरू हुन् यिनीहरू भविष्यमा।
आखिर हामी कहाँ त यस्तो कुराहरूले बढी काम गर्छ नि त।
यस्तै कुराले काम गर्छ नि। हाम्रो यहाँ फेरि के छ भनेपछि यो हल्ला हल्लाले चल्ने ठाउँ नि त यो, फेरि यो हल्ला हल्लाले चल्ने ठाउँ हो यो।
हल्ले हल्लाले चल्छ।
हो
तपाईँले यहाँ के भएछ भन्दाखेरि त्यहाँ बितिसक्छ।
हो, त्यो पहिला भन्थ्यो नि हाम्रो वीरेन्द्र सरकारबाट पनि कतिचोटि भन्थ्यो यो कौवाले कहाँ लाग्यो भन्दैमा आउँथ्यो नि, वीरेन्द्र सरकारबाट पनि बोलेको मलाई याद छ कि त्यो कुराहरू। त्यस्तो समाज हो कि हाम्रो।
है, यो सरकारको आयु र संसदको आयुको बारेमा चाहिँ डे वानदेखि नै प्रश्न गरेको देख्दैछु क्या म।
मान्छेहरूमा शङ्का छ, सब धेरैमा शङ्का छ, विश्वासै गर्दैन मान्छेहरूले भन्दाखेरि पनि विश्वासै गर्दैन कि।
यसलाई कसले प्रश्न पार्न सक्दछ?
यो सरकारले भन्नुपर्छ र रासोपा इटसेल्फ, रासोपा र सबभन्दा महत्त्वपूर्ण भूमिका त बालेनको हो नि त, बालेन भयो र अर्को पार्टी भनेको त फेरि हाम्रो रविजीहरू भयो, यिनीहरू चाहिँ विश्वास दिलाउनुपर्छ, उहाँले विश्वास दिलाउनुपर्छ, अरूले सक्दैन नि त्यो।
उहाँहरूले नै विश्वास, अरू कसैले सक्ने कुरा। हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।